मेरो नाम ल्हामु याङचुम, म नर्सिङ सुपरिन्टेन्डेन्ट और प्लान्टर्स हस्पिटलको मेट्रन हो। मेरो साथ मिस्टर पुरान राई हाम्रो स्टाफ हुनुहुन्छ।
नमस्कार।
हजुर, सो अहिले चाहिँ हाम्रो फर्स्ट वेभभन्दा अहिले सेकेन्ड वेभमा चाहिँ एकदम हामीले यो पेन्डेमिक चाहिँ एकदम च्यालेन्जिङ लाग्यो, किन यो त एकदम इन्फेक्सियस छ। पेसेन्टलाई many part of the people, many part of the place and पिपललाई effect गरिराखेको छ। सो हामीले चाहिँ जति सक्छ हामीले हेल्प गरिराखेको छु, पर समटाइम हामी पनि एकदम हेल्पलेस छ, किन भनेकि अहिलेको टाइममा चाहिँ अक्सिजन रिक्वायरमेन्ट चाहिँ एकदम बेसी भयो। सो हामीले चाहिँ यस्तो प्रकारले our main motive चाहिँ पेसेन्टलाई अक्सिजनले गर्दा दुःख नहोस् भनेर चाहिँ हामीले दिनमा दुईपल्ट अक्सिजन रिफिलिङको लागि पठाउँदैछु। अनि तर पनि हामीले नपुग्दा चाहिँ हामीले अस्ति मेन पिक अफ the पेन्डेमिकमा चाहिँ एडवर्ड फाउन्डेसन र दार्जिलिङ इनिसिएटिभले चाहिँ हामीले 5वटा अक्सिजन कन्सन्ट्रेटर र अनि 10वटा कन्सन्ट्रेटर हामी हायरमा दिएको छ। सो हामीले त्यसले चाहिँ धेरै सहयोग पायो। अनि other donors Mister Sonam Gyaltshen, Doctor Suchit सबैले पनि अक्सिजनहरू दिएको छ। Thank you so much. अनि अनदर कुरा चाहिँ के छ भन्दा चाहिँ अहिले main through this medium I wanted to request and appeal कि इफ दार्जिलिङमा अक्सिजन प्लान्ट या रिफिलिङ फेसिलिटिज छ भने त हामीलाई यस्तो दुःख हुँदैन, एन्ड then घरिघरि रिफिलिङको लागि पठाउनु पर्दैन। अनि सेकेन्ड थिङ चाहिँ हामीले अहिले मेन चाहिँ के प्रब्लम अहिलेको लागि चाहिँ हामीले सस्पेक्टेड पेसेन्टहरू आइसोलेसन वार्डमा राखिराखेको छ एज पर गभर्मेन्ट प्रोटोकल। हामीले गभर्मेन्टबाट लेटर र आदेश आइराखेको छ कि हामीले अल नर्सिङ होमलाई चाहिँ आइसोलेसन वार्ड बनाउनु भनेर हामीले सेपरेट आइसोलेसन वार्ड माथि बनाइराखेको छु। एन्ड then तल नन कोभिड जेनरल पेसेन्टको लागि चाहिँ नन कोभिड, सो हामीले मिक्सअप पनि गरेको छैन। पेसेन्टलाई एकदम क्रस इन्फेक्सन नहोस् भनेर हामीले सर्जिकल एन्ड गाइनी पेसेन्ट पनि एज अफ now राखेको छैन। सो यति मात्रै होइन, अस्ति भर्खर 2 हप्ता अगाडि नै, 2 हप्ता अगाडि चाहिँ what is that, concern Darjeeling health अफिसियलबाट चाहिँ हामीले भिजिटमा इन्सपेक्सन आउनुभयो, उहाँहरूले पनि हेर्नुभयो आइसोलेसन वार्ड र सबै सेटिस्फाइड छ।
2 हप्ता अगाडि सिएमओसबाट र एसडिओ अफिसबाट आउनुभएको थियो।
हामीले Darjeeling I mean protocol and नर्महरू help गरिराखेको छु। अनि थर्ड कुरा चाहिँ के छ भने हामीले लाइक जति सक्छ हामीले पेसेन्टलाई अहिले सेवा गरिराखेको छु। एन्ड स्पेसली अहिलेको टाइममा एकर्डिङ टु लास्ट हामीलाई ट्रस्ट एक्सपेक्ट गरेर पेसेन्ट हाम्रो दैलो I mean हस्पिटलमा आउँदा चाहिँ हामीले जति सक्छ हेल्प गरेर साह्रो साह्रो पेसेन्टलाई पनि बाइपप सिपप त्यो लाइफ सेभिङ मसिनहरू हालेर अनि अक्सिजन एनआरबिएम सबै गरेर जति सक्छ मेनी पेसेन्ट चाहिँ रिकभर पनि भयो, डिस्चार्ज पनि भयो। That give us satisfaction and hope. अनि त्यति मात्रै होइन, हामीले physically emotionally sorry second emotional पनि हेल्प गरिराखेको छ। मान्छेको मानवता अहिले यति बेला सबै स्ट्रेसफुल भइराखेको छ। एन्ड the main important चाहिँ फाइनेन्सियलको कुरा, पेसेन्ट अहिले यति बेला फाइनेन्सियल प्रब्लम हुँदा चाहिँ हामीले जति सक्छ म्याक्सिमम् डिस्काउन्ट दिइराखेको छु पेसेन्टलाई, स्पेसली लाइफ सेभिङ मसिनहरू फ्री अफ कस्टमा दिइराखेको छु। एन्ड दो कन्सन्ट्रेटर त सबै एकदम फ्रीमा छ। सो हामीले एडभान्स पनि उठाएको छैन अहिलेको साह्रो टाइममा चाहिँ। So that is our main motive. So हामीले जति सक्छ हेल्प गरिराखेको छु।
हजुर, यो कोरोना कालमा है तपाईँले जनतालाई, साधारण जनतालाई केही सन्देश दिन चाहनुहुन्छ कि कस्तो खालके बस्नुपर्ने, के उपायहरू गर्नुपर्ने भनेर?
हजुर, सो फर्स्ट चाहिँ हामीले प्रिभेन्सन is important. अहिले सबैलाई थाहा छ, नआओस् हस्पिटलमा, जति सक्छ आफै केयरफुल बस्नुहोस्, नेग्लेक्ट नगर्नुहोस्, किन हामीले यङ यङ पेसेन्टहरूलाई यहाँ देखिराखेको छ। Young young patient suffering, family सबै सफर भइराखेको छ। सो that जति सक्छ गभर्मेन्टको प्रोटोकल नर्म्सहरू सबैलाई थाहा छ, ह्यान्ड वासिङ टेक्निक सोसियल सबैलाई थाहा छ, तर पनि अहिलेको भाइरसले चाहिँ एनीबडीलाई लाग्नु सक्छ। सो वान्स the effect भयो, please bring your patient to hospital टाइममा लिएर आउनुहोस्, किन हामीले कतिवटा पेसेन्ट अब लास्ट स्टेजमा साह्रो मात्रै भएर पेसेन्ट एकदम साह्रो भएर एकदम लो अक्सिजनमा लिएर आएको छ। सो त्यति बेला चाहिँ रिकभरी ढिलो हुन्छ। सो that पेसेन्टलाई टाइममा ल्याओस्, सो that दबाई टाइममा पाओस् होइन। सेकेन्ड थिङ चाहिँ अहिले फिजिकल डिस्टेन्सिङ त ठिकै छ, तर पेसेन्टको पार्टीहरूले पनि भन्छ किन उनीहरूलाई डिस्क्रिमिनेट गर्छ होइन, बिचरा कोभिड एफेक्टेड भएको पेसेन्टलाई डिस्क्रिमिनेट नगरिदियोस्। So yes, due to this deadly pandemic most Many lost their life, many struggle to come out of COVID, होइन, many under threat मा छ। So this is a time we should all come forward and serve the community. So हामीले चाहिँ जति सक्छ, please let us join hand together, and it could be your family today, it could be mine tomorrow. So totally this, no one is immune to this virus. So to win this, we have to stand strong, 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 very, very strong, at least stronger than the virus at least. So with that, I wanted to say thank you. And then finally, I wanted to say thank you, to give vote of thanks on behalf of all the staff of the Planters Hospital. We wanted to express our gratitude to all the generous contributors, Atwood Foundation and Darjeeling Initiative, Ajay sir and his team for all this concentrator and medical supply. Whenever we need ambulance service, they give free of ambulance and oxygen to transfer the patient to Siliguri. Not only that, our Sonam sir and Dr. Sujit Naralal for giving us the concentrator. We would like to thank also to SBI branches, all the branches of SBI for appreciating our work and giving us with PPE, gloves and masks. So thank you all for motivating us and help us keep going. Not only that, I wanted to thank all the other hospitals, Safe Home, NGO, Darjeeling North Point Association, Jesus Fathers, Vikram Foundation, HB and HMI, Rotary Club, सबैले, and whoever left, please, I wanted to say thank you all for your contribution towards the hills. Yes, we all will come get through this. So finally, I wanted to thank all the frontline warriors for risking your lives to serve the community. Thank you. Stay safe.